आजको यस गहन अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ नि, जुन सुन्दा एकदमै सामान्य लाग्छ, तर यसको गहिराई साँच्चै नै विस्मयकारी छ।
आज हामी तामाङ समुदायको तेमाल जात्राको बारेमा चर्चा गर्दैछौँ है।
एकदम। हामीले भर्खरै यस जात्रासँग सम्बन्धित केही ऐतिहासिक लेख र सांस्कृतिक अनुसन्धान पत्रहरू हेरिरहेका थियौँ। अनि त्यहाँ एउटा गजबको कुरा के छ भने, काठमाडौँको बौद्धनाथ वर्षको 364 दिन एउटा सामान्य पर्यटकीय स्थल जस्तो हुन्छ नि।
हो नि, कफी खाने युवा युवती हुन्छन्, टुरिस्टहरू फोटो खिचिरहेका हुन्छन्।
तर चैत्र महिनाको एउटा विशेष रातमा त्यहाँको पुरै माहौल भनौँ न, पुरै वातावरण नै अचानक परिवर्तन हुन्छ। त्यो नियमित चहल-पहल एउटा विशाल र गहिरो भावनात्मक समुद्रमा परिणत हुन्छ। ल यसलाई अलि राम्ररी केलाएर हेरौँ न।
त्यो रात बौद्धनाथ केवल एउटा गन्तव्य मात्र रहँदैन, त्यहाँको हावामै एउटा बेग्लै तौल महसुस हुन्छ। हजारौं मानिसहरूको साझा स्मृति र आस्थाको केन्द्रबिन्दु बन्छ त्यो ठाउँ।
हो, हाम्रा स्रोत सामग्रीहरूले यो कुरा एकदम प्रष्ट पारेका छन् कि यो केवल रमाइलो गर्ने मेला होइन। चैत्र पूर्णिमाको दिन तामाङ समुदायका मानिसहरू काठमाडौँका प्रमुख बौद्ध स्थलहरूमा भेला हुने र दिवङ्गत आफन्तको सम्झनामा बत्ती बाल्ने गर्छन्।
आधुनिक समाजमा हामीले मृत्युलाई एकदमै व्यक्तिगत र एक्लो अनुभव बनाएका छौँ नि, तर यो जात्राले त्यसलाई पूर्ण रूपमा चुनौती दिन्छ।
मलाई त हाम्रा स्रोतहरूमा उल्लेख गरिएको त्यो समयको कुराले नै सबैभन्दा पहिले तान्यो, चैत्र पूर्णिमा। यसलाई यसरी सोचौँ न, चैत्र महिनाको पूर्णिमा एउटा प्राकृतिक अलार्म घडी जस्तै होइन र?
वाउ, यो अलार्म घडीको उपमा चाहिँ एकदम सुहाउँदो छ।
होइन र? जसले गाउँ गाउँमा, सहर सहरमा छरिएर रहेका सबैलाई एकैपटक यी पवित्र स्थलहरूमा भेला हुन संकेत गर्छ। अहिलेको जस्तो मोबाइलमा आउने नोटिफिकेसन होइन नि त यो।
हो त, यो त सिधै ब्रह्माण्डको संकेत हो। जब आकाशमा चन्द्रमा पूर्ण आकारमा आउँछ, सबैलाई थाहा हुन्छ कि अब समय भयो।
तर मेरो मनमा एउटा प्रश्न के उठ्यो भने, आधुनिक समयमा त हामीसँग घडी छ, क्यालेन्डर छ, कुन दिन जात्रा मनाउने भनेर एउटा निश्चित मिति तोके पनि त हुन्थ्यो नि। किन यही चन्द्रमाको चक्रलाई नै यति धेरै महत्त्व दिएको होला?
किनभने मिति वा घडीले मानिसको भावनालाई त्यति गहिरोसँग छुँदैन जति प्रकृतिको प्रत्यक्ष उपस्थितिले छुन्छ। क्यालेन्डरको पाना पल्टिनु त एउटा कृत्रिम कुरा हो नि, होइन र?
त्यो त हो।
अनि अर्को कुरा, प्राकृतिक समय चक्र र मानव जीवनको तालमेल। चैत्र महिना भनेको वसन्त ऋतुको उत्कर्ष हो। प्रकृतिले नयाँ जीवन सुरु गरिरहेको हुन्छ। यस्तो बेला मृत्यु र नयाँ सुरुवात बीचको सम्बन्ध देखाउन पनि पूर्णिमा रोजिएको हो।
ए, भनेपछि पूर्णिमाको उज्यालो आफैमा एउटा प्रतीक हो?
एकदमै। प्राचीन कालमा भनौँ न, जब बिजुली बत्ती थिएन, त्यही पूर्णिमाको उज्यालोले नै मानिसहरूलाई रातिको समयमा यात्रा गर्न सम्भव बनाएको थियो। स्तूपाहरूमा रातभर जागरण बस्न सहज हुन्थ्यो।
ओहो, भनेपछि सुरुवातमा यो एकदमै व्यावहारिक कुरा थियो।
हो नि, त्यो व्यावहारिकता कालान्तरमा गएर गहिरो आध्यात्मिक अर्थमा परिणत भयो।
यो साँच्चै रोचक छ। अनि हाम्रा स्रोतहरूले यो जात्रा मनाइने स्थानहरूको बारेमा पनि चर्चा गरेका छन्। यो जात्रा काठमाडौँको बौद्धमा मात्र होइन, स्वयम्भू र नमोबुद्धमा पनि मनाइन्छ रे।
यी तीनोटै ठाउँ अत्यन्तै पवित्र मानिन्छन्।
तर यहाँनिर कुरा अलिकति अचम्म लाग्दछ। यी तीनवटै ठाउँ त एकदम फरक फरक कुनामा छन् नि। बौद्ध समतल भागमा छ, स्वयम्भू डाँडाको टुप्पोमा, अनि नमोबुद्ध त झन काभ्रेको अझै परको डाँडामा छ।
हो, भौतिक दूरी त निकै छ।
यी तीन भिन्न स्थानहरूलाई यो एउटा रातले कसरी एउटै मञ्च बनाइदिन्छ त? यी स्थलहरू कसरी एउटा अदृश्य धागोले जोडिन्छन्?
यहाँ रोचक कुरा के छ भने यी तीन स्थानहरूले एउटा भौगोलिक र आध्यात्मिक त्रिकोणको निर्माण गर्छन्। जब हामी अनुष्ठानको कुरा गर्छौं नि, त्यति बेला त्यो भौतिक दूरीको खासै अर्थ रहँदैन।
मतलब भावनाले दूरीलाई जित्छ भन्न खोज्नुभएको?
त्यस्तै हो। जब एकैपटक यी तीनवटै स्थानहरूमा हजारौं बत्तीहरू बल्छन् र मन्त्रोच्चारण सुरु हुन्छ, त्यति बेला एउटा अदृश्य ऊर्जाको सञ्जाल तयार हुन्छ। मानिसहरूले त्यो समग्र भौगोलिक क्षेत्रलाई नै एउटा पवित्र मण्डलमा परिणत गरिरहेका हुन्छन्।
सुन्दा त एकदमै जादुमय सुनिन्छ, तर अलिकति व्यावहारिक रूपमा सोचौँ न, यी तीनवटा ठाउँमा पुग्न कति गाह्रो छ।
त्यो त हो।
काठमाडौँको ट्राफिक, त्यसमाथि पूर्णिमाको दिनको त्यो भिडभाड, स्वयम्भूको त्यो उकालो चढ्दा आउने पसिना अनि नमोबुद्ध पुग्न लाग्ने लामो बाटो। मानिसहरू किन यति धेरै सास्ती खेप्छन्? घरमै शान्तसँग एउटा बत्ती बालेर सम्झे पनि त हुन्थ्यो नि।
यहीँनिर त मुख्य कुरा लुकेको छ नि। त्यो भौतिक शास्ति नै यो अनुष्ठानको एउटा महत्त्वपूर्ण हिस्सा हो।
सास्ती नै हिस्सा हो, कसरी?
जसलाई हामी तीर्थयात्रा भन्छौँ नि, त्यसको मुख्य सिद्धान्त नै यही हो कि गन्तव्य जति महत्त्वपूर्ण छ, त्यहाँ पुग्न गरिने सङ्घर्ष पनि त्यति नै महत्त्वपूर्ण हुन्छ।
ए, भनेपछि बाटोको दुःखले पनि केही अर्थ राख्छ?
एकदम। जब मानिसले आफ्नो शारीरिक ऊर्जा खर्च गर्छ, पसिना बगाउँछ, भीडभाडमा ठेलाठेल गर्दै स्तूपाको परिक्रमा गर्छ नि, त्यसले उसको ध्यानलाई पूर्ण रूपमा वर्तमान क्षणमा केन्द्रित गरिदिन्छ।
शारीरिक थकानले गर्दा मनका अरू कुराहरू शान्त हुन्छन्।
हो नि, अनावश्यक कुराहरू हराउँछन् र ऊ एउटा गहिरो आध्यात्मिक अवस्थामा पुग्न तयार हुन्छ। घरमै बसेर यस्तो अवस्था आउँदैन।
भनेपछि त्यो ट्राफिक जाम र उकालो चढ्नु पनि एक प्रकारको मानसिक तयारी नै रहेछ। अब अलिकति त्यहाँको दृश्यको कुरा गरौँ। जब कोही बल्ल तल्ल स्तूपामा पुग्छ, त्यहाँको माहौल कस्तो हुन्छ?
त्यहाँ त हजारौं मानिसहरू बत्ती बालिरहेका हुन्छन्।
हो, हाम्रो स्रोतले स्पष्ट भनेको छ कि त्यहाँ दिवङ्गत आफन्तको सम्झनामा बत्ती बालिन्छ। तर यहाँनिर कुरा साँच्चै चाखलाग्दो बन्छ। काठमाडौँको त्यो हावाहुरी चल्ने चैत महिनामा एउटा सानो सलेदो र तेल भएको बत्ती बाल्नु भनेको त चान्चुने कुरा होइन नि।
अह, पटट्टै होइन।
सलाई कोर्यो, हावाले निभाइदिन्छ। बत्ती बाल्यो, एकैछिनमा निप्छ। यसलाई कसरी हेर्न सकिन्छ?
त्यो चैतको होली र बत्ती जोगाउने सङ्घर्ष नि वास्तवमा स्मृतिको सबैभन्दा सुन्दर रूपक हो। यसलाई अलि फराकिलो चित्रमा जोडेर हेर्ने हो भने धेरै कुरा प्रष्ट हुन्छ।
रूपक अलि खुलाएर भन्नुहोस् न।
हावाले बत्ती निभाउन खोज्नु भनेको समयले हाम्रा यादहरूलाई मेटाउन खोज्नु जस्तै हो नि। समय बित्दै जाँदा हाम्रा प्रियजनका अनुहार, उनीहरूको आवाज बिस्तारै धमिलो हुँदै जान्छ।
अहो, साँच्चै बत्ती बाल्नु भनेको अँध्यारोमा हराउँदै गएका हाम्रा स्मृतिहरूलाई उज्यालो बनाएर हेर्नु जस्तै पो रहेछ त।
एकदमै। जसरी एकजना व्यक्तिले दुई हातको अन्जुली बनाएर त्यो सानो ज्वालालाई हावाबाट जोगाउने प्रयास गर्छ, त्यसै गरी हामीले पनि परम्पराहरू मार्फत ती स्मृतिहरूलाई जोगाउने प्रयास गरिरहेका हुन्छौँ।
वाउ,
त्यो केवल भौतिक काम होइन, त्यो त मैले तिमीलाई बिर्सेको छैन भनेर गरिने एउटा निरन्तर सङ्घर्ष हो।
कस्तो गहिरो कुरा। बत्तीको ज्वालालाई जोगाउने हातहरू नै यादलाई जोगाउने प्रयास हुन्। म त्यो दृश्य कल्पना गर्दैछु, हावा चलिरहेको छ, घिउ र तेलको मन्द बास्ना आइरहेको छ, चारैतिर मन्त्र जपेको आवाज गुन्जिरहेको छ।
अनि मानिसहरूका अनुहारमा त्यो सानो बत्तीको पहिलो उज्यालो परिरहेको हुन्छ।
तर मलाई एउटा कुराले अझै पनि अचम्ममा पारिरहेको छ। शोक भनेको त एकदमै व्यक्तिगत र शान्त कुरा होइन र?
सामान्यतया त्यस्तै मानिन्छ।
मान्छेहरू रुन चाहन्छन्, एकान्त चाहन्छन्, तर यहाँ त हजारौं मानिसको कोलाहल छ नि। यस्तो भिडभाडको बीचमा मान्छेले आफ्नो व्यक्तिगत दुःख कसरी महसुस गर्न वा कम गर्न सक्छ र?
यो एकदमै जायज प्रश्न हो। हामीलाई लाग्छ कि दुःखलाई एकान्तमा बसेर मात्र निको पार्न सकिन्छ, तर मनोविज्ञानले अर्कै कुरा देखाउँछ।
के कुरा?
जब एउटा मान्छे एकान्तमा रुन्छ नि, ऊ आफ्नो दुःखसँग पुरै एक्लो हुन्छ। त्यो भारी उसले एक्लै बोक्नुपर्छ। तर जब त्यही व्यक्ति चैत्र पूर्णिमाको रात हजारौं अरू मानिसहरूको बीचमा उभिएर बत्ती बाल्छ, उसले आफ्नो वरपर हेर्छ।
अनि अरूलाई पनि त्यही अवस्थामा देख्छ।
हो, उसले देख्छ कि त्यहाँ भएका हरेक व्यक्तिले कोही न कोही गुमाएका छन्। हरेक बत्तीको पछाडि एउटा बिछोडको कथा छ।
अनि त्यो देखेपछि के हुन्छ त?
त्यसपछि त्यो व्यक्तिगत दुःख एउटा सामूहिक अनुभवमा बदलिन्छ। म मात्र एक्लो पीडित होइन रहेछु भन्ने महसुस हुन्छ।
ए, भनेपछि दुःख साझा बन्छ।
एकदम। समाजशास्त्रीहरू यसलाई कलेक्टिभ एफर्भेसेन्स भन्छन्। यसले मानिसलाई आफ्नो सानो व्यक्तिगत घेराबाट बाहिर निकालेर एउटा विशाल समुदायको अंश भएको महसुस गराउँछ। एक्लै बोक्दा धेरै गरुङ्गो लाग्ने दुःखको भारी जब हजारौं मानिसले एकैपटक बोक्छन्, त्यो अचानक हल्का महसुस हुन थाल्छ।
साँच्चै नै दुःखको भारीलाई हजारौं मानिसको बीचमा बाँडेर हलुका बनाउने संयन्त्र। यो त आधुनिक थेरापीभन्दा पनि प्रभावकारी पो रहेछ त।
हो नि, यो भिडभाड र कोलाहल वास्तवमा एउटा शक्तिशाली मनोवैज्ञानिक चिकित्सा हो।
यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ नि, भौतिक रूपमा हामीसँग नभएकाहरूलाई सम्झिन भौतिक वस्तुकै प्रयोग किन गरिन्छ होला?
कस्तो भौतिक वस्तु?
जस्तै हामी मनमा नै पनि त सम्झिन सक्छौँ नि, तर हामीलाई माटोको पाला नै चाहिन्छ, कपासको धागो नै चाहिन्छ, तेल वा घिउ नै चाहिन्छ। किन होला यस्तो?
किनभने मानिसको शरीर र मस्तिष्क भौतिक कुराहरूसँग जोडिएर विकसित भएका हुन्। हामीले छोएर, देखेर, सुँघेर मात्र संसारलाई राम्ररी महसुस गर्न सक्छौँ।
गहिरो कुरा।
जब हामी आफ्नो मान्छे गुमाउँछौँ, सबैभन्दा पहिले उनीहरूको भौतिक उपस्थिति नै गुमाएका हुन्छौँ नि त। अब उनीहरूलाई छुन सकिँदैन, आवाज सुन्न सकिँदैन। त्यो भौतिक शून्यताले मानिसलाई विक्षिप्त बनाउँछ।
ए, भनेपछि त्यो शून्यतालाई भर्नको लागि भौतिक काम नै गर्नुपर्ने हुन्छ।
एकदम सही। त्यही भएर हामीलाई एउटा भौतिक क्रियाकलाप चाहिन्छ जसमा हाम्रो शरीर संलग्न होस्।
भनेपछि बत्तीको धागो बाँड्दा औलाहरूले गर्ने काम, तेल हाल्दाको स्पर्श, सलाई कोरेर आगो बाल्दा देखिने उज्यालो, यी सबैले हाम्रो मस्तिष्कलाई त्यो शून्यता भर्न मद्दत गर्छन्।
ठिक त्यसै गरी जब परिवारले स्तूपको परिक्रमा गर्दै बत्ती बाल्छन्, उनीहरूले केवल सोचिरहेका हुँदैनन्, सक्रिय रूपमा केही गरिरहेका हुन्छन्। पूजापाठको आवाजले कानको खालीपन भर्छ, बत्तीको तापले स्पर्शको खालीपन भर्छ।
अनुष्ठानको शक्ति नै यही हो, यसले अमूर्त भावनाहरूलाई मूर्त रूप दिन्छ। अनि हाम्रा स्रोतहरूमा सम्झना भन्ने शब्द धेरै पटक आएको छ। म कल्पना गर्दैछु, जब कोही बुवा वा आमाले बत्ती बाल्छन्, सँगै गएका साना केटाकेटीहरूले पनि त त्यो हेरिरहेका हुन्छन् नि।
हो त, उनीहरूले सानै उमेरमा मृत्यु र सम्झनाको यो प्रक्रियालाई आफ्नै आँखा अगाडि देखिरहेका हुन्छन्। यो परम्परा हस्तान्तरणको सबैभन्दा बलियो माध्यम हो।
किताब पढेर सिक्नुभन्दा धेरै प्रभावकारी होइन र?
एकदम। ती बच्चाहरूले वातावरणबाटै बुझ्छन् कि मृत्युपछि पनि मानिस कसरी परिवार र समुदायको हिस्सा रहिरहन्छ। उनीहरूले त्यो सानो बत्तीको उज्यालोमा पुर्खाहरूको निरन्तरता देख्छन्।
निरन्तर बगिरहने नदी जस्तै व्यक्तिहरू जन्मन्छन्, मर्छन्, तर यो तेमाल जात्रा, यो चैत्र पूर्णिमाको भेला, यो चाहिँ निरन्तर चलिरहन्छ।
हो, र यो अनुभवको अर्को महत्त्वपूर्ण पाटो भनेको समानता पनि हो।
समानता कसरी?
मृत्युले कसैलाई धनी वा गरिब भनेर विभेद गर्दैन नि, अनि त्यो रात बत्ती बाल्ने कार्यले पनि कसैलाई विभेद गर्दैन। सबैले बाल्ने बत्तीको उज्यालो उस्तै हुन्छ।
हो, कसैले सुनको कचौरामा बाल्ला, कसैले माटोको पालामा, तर ज्वालाको रङ त एउटै हुन्छ।
एकदमै। यसले सम्पूर्ण तामाङ समुदायलाई र त्यहाँ उपस्थित सबैलाई एउटा समानताको सूत्रमा बाँध्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? हामीले एउटा अत्यन्तै सामान्य जस्तो लाग्ने जानकारीबाट सुरु गरेका थियौँ कि चैत्र पूर्णिमामा काठमाडौँको बौद्ध, स्वयम्भू र नमोबुद्धमा तेमाल जात्रा मनाइन्छ। तर यसलाई केलाउँदै जाँदा हामीले के पायौँ भने यो त समय, भूगोल र मानिसको भावनालाई जोड्ने एउटा अत्यन्तै जटिल र सुन्दर इन्जिन पो रहेछ।
हो नि, यसले विगत र वर्तमानलाई जोड्छ।
त्यो प्राकृतिक चक्रले मानिसहरूलाई एकै ठाउँमा ल्याउँछ। ट्राफिक र सास।